Properties of triangle. Properties of ट्रायङ्गलमा चाहिँ के के पढ्नु पर्यो भन्दा पहिला तपाईँले साइन ल, अनि त्यसपछि कोसाइन ल हैन, अनि टेन्जेन्ट ल, प्रोजेक्सन ल, अनि हाफ एङ्गल लहरू तपाईँले हेर्नु पर्यो है। हाफ एङ्गल लहरू, अरू एक्स्ट्रा केही लहरू छन् तिनीहरूको बारेमा तपाईँले थाहा पाउनुपर्छ है। ओके, सुरुमा हामी अब साइन लको बारेमा डिस्कसन गरौँ। साइन लमा चाहिँ के छ, हामी एउटा फिगर हेरौँ है। फिगर हामीले के त एउटा ट्रायङ्गल बनायौँ एबिसी भनेर। ए भन्ने पोइन्ट चाहिँ 0, 0, बी भन्ने पोइन्ट सी, 0 होइन, अनि सी चाहिँ के त B cos A B sine A भनेर यसरी हामीले बनायौँ। अनि अब यो ए को अपोजिट ए साइड भयो होइन, एङ्गल बीको अपोजिट बी साइड भयो, एङ्गल सीको अपोजिट त सी साइड। त्यसरी नै हामीले अब बनायौँ। त्यहाँ फिगर बुकमा चारवटा बनाएको छ, हामीले कुनै दुईवटा बनाएर हेर्दा हुन्छ, एउटै बनायो भने केही फरक परेन। तर अब यो अहिले मैले कोअर्डिनेटहरू प्लस माइनस हुन्छ भनेर भन्छु, त्यहाँनिर कन्फ्युज होला भनेर मैले दुईवटा फिगर बनाइदिएँ है त। ओके, अब यसको चाहिँ के हो त तपाईँको भन्दाखेरि the area of triangle के हो त, the area of the triangle के हो त ABC is given by, ABC is given by के हो त्यसको भन्नुहोस् त, एरिया अफ ट्रायङ्गल त area of triangle ABC equal to के हुने भयो त 1/2 के हो त बेस इन्टु हाइट हो कुनै पनि ट्रायङ्गलको होइन। त्यसो भने यहाँनिर हेर्नुहोस् त बेस भनेको छ 1/2 बेस भनेपछि के छ हामीसँग यहाँ प्रत्येकमा बेस के छ हामीले एबी बनाएको छौँ होइन, एबी। ओके, त्यसपछि अब हामीलाई के त हाइट त यहाँनिर छ, हाइट भन्नु नै तपाईँको के हो त भन्दाखेरि यसरी हेर्नुहोस्, यो यति यहाँनिर कतै ड्र गर्ने हो ट्रायङ्गल होइन हाइट। तर हामीले यति कुरा बुझौँ कि यसको हाइट भन्नु त तपाईँको अर्डिनेट अफ के अरे यो एक्स कमा वाइमा यो सी, यो वाइ चाहिँ तपाईँको के त हाइट हुने भयो, अर्डिनेट अफ सी भयो। भनेर यति हेरेर यसो ड्र गऱ्यौँ भने यो भ्यालु भनेको कति वाइको भ्यालु हो नि त यो त, अनि यो भ्यालु भनेको के को भ्यालु हो, वाइको भ्यालु हो। त्यो भएको कारणले यसमा के त हाइट के हुन्छ भन्दाखेरि अर्डिनेट अफ के हो त सी हुने भयो, अर्डिनेट अफ सी। ओके, त्यसो भने 1/2 एबी भनेको छ हामीसँग, एबी भनेको सी छ। अब अर्डिनेट अफ सी भन्नुको मतलब त के हो त होइन, अर्डिनेट अफ सी भनेको यो why part हो क्या, यति पार्ट हो अर्डिनेट अफ सी भनेको होइन। एब्सिसा बनाउने एक्स, अर्डिनेट बनाउने के त वाइ भनेर पढायो नि हामीले होइन। त्यो भएको कारणले गर्दा अर्डिनेट अफ के त सी, सीको अर्डिनेट चाहिँ के हो त हाइट हुन्छ भन्नु त यसको पनि हेर्नुहोस् त यहाँनिर सीको अर्डिनेट के छ हामीसँग माइनस बी छ, यहाँ प्लस बी छ, यहाँ माइनस बी छ होइन। त्यो भएको कारणले के हुनसक्छ, कतै माइनस हुन्छ, कतैमा के हुन्छ प्लस हुनसक्छ। त्यही भएर प्लस माइनस के गरेँ मैले, प्लस माइनस के हो त के छ हामीसँग बी बी साइन ए भनेपछि के भयो त भन्दाखेरि plus minus 1/2 BC sine A भयो। ओके, सिमिलरली अब हामीले प्रत्येकको त्यसरी नै हामी निकाल्न सक्छौँ। सिमिलरली के हो त, सिमिलरली त्यसै गरी हामीले के हुने भयो त ट्रायङ्गल, अर्को ट्रायङ्गलको एरिया के हुने भयो त त्यसो भने अब त्यो एबिसी भन्ने एउटा फिगरको हामीले त्यसरी बनायो भने अर्को पनि एङ्गल त्यसरी नै हुनसक्छ। 1/2 कस्तो हुनसक्यो हामी चाहिँ बिसी आएपछि एङ्गल ए आउने रहेछ भनेपछि के त एबी आयो भने एङ्गल के हुने भयो त सी हुने भयो है। त्यसरी ट्रायङ्गलको एरिया अर्को के हुने भयो त प्लस माइनस 1/2 के आउने भयो त सिएआइसी साइन के हो त एङ्गल के हुने भयो त बी हुने भयो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले के गर्न सक्छौँ हामीले एरिया निकाल्न सक्छौँ। यो तिनवटालाई कम्बाइनिङ गरिदिने हो भने कम्बाइनिङ के हो त अललाई गरिदिने हो भने combining the three formula we get, त्यसो भने के हुने भन्नुहोस् त we get के भयो त हामीलाई भन्दाखेरि 1/2 एबी साइन सी होइन equal to 1/2 BC sine A equal to 1/2 के हो त 1/2 के त सिए साइन बी हुने भयो। अब सबैमा 1/2 1/2 छ भनेपछि 1/2 हरायो, 1/2 हराउनु भने हामीले के गर्ने भयो त अब ए यहाँ एबी छ, यहाँ बिसी छ, यहाँ त के त सिए छ, डिभाइडिङ अल साइड के त एबिसीले डिभाइड गरिदिने हो भने त के हुने भयो त भन्दाखेरि यो भनेको AB sine C by ABC होइन, BC sine A by ABC होइन, त्यसपछि सिए साइन बी बाई के हो त एबिसी हुने भयो। यहाँबाट एबी एबी क्यान्सल भयो, साइन सी बाई सी बच्यो, बिसी बिसी क्यान्सल भयो, साइन ए बाई ए बच्यो होइन। अनि त्यसपछि सिए सिए क्यान्सल भयो के त साइन बी बाई बी बच्यो भनेपछि के भयो त sine A by A equal to sine B by B equal to के त साइन सी बाई सी भनेपछि देयरफोर यसैलाई नै हामी के भन्छौँ त साइन ल भन्छौँ। हिन्स अब यसलाई के गरेर छ रेसिप्रोकल गरेर उल्टाएर पनि राखेको छ। A by sine A equal to B by sine B equal to के त सी बाई साइन सी। यो नै के हो त साइन ल हो। अब हामीले एउटा कुरा थाहा पाउनुपर्छ, इनफ्याक्ट भनेको छ। इनफ्याक्ट के हो रे भन्दाखेरि तपाईँको ए इक्वल टु के हुने त 2R sine A हो भने बी इक्वल टु के त 2R sine B हुने भयो, सी इक्वल टु के त 2R sine C भयो। खासमा यो कसरी हो त भन्दाखेरि A by sine A equal to B by के त साइन बी इक्वल टु के त सी बाई साइन सी हुन्छ। यो भनेको 2R हो। यो आर भनेको के त रेडियस भन्छ, सर्कम रेडियस भनेर भन्ने भयो है। एउटा सर्कलभित्र हामीले ट्रायङ्गल बनायो भने के हुन्छ भन्ने टाइपको हो। अब भनेपछि के त देयरफोर योबाट के आयो त फर्स्ट र के गरौँ लास्ट लियौँ, भनेपछि A equal to 2R sine A, B equal to 2R sine B, C equal to 2R sine C. यति कुरा थाहा पाउनु पऱ्यो है। यो हेर्नु होला, यो इनफ्याक्ट भनेर दिएको छ, यो प्रुभ गर्नु पर्दैन, यति जान्न चाहिँ पर्छ, हामी पछि युज गर्छौँ यही कुरा। ओके, अर्को the cosine ल छ। कोसाइन ल भनेर चाहिँ के हो त भन्दा in any triangle ABC cos A भनेर चाहिँ के हो त भन्दाखेरि यहाँ कस ए भनेको B square plus C square minus A square by 2BC होइन। कस बी भनेको C square plus A square minus B square by 2CA, cos C भनेको A square plus B square minus C square by 2AB हुन्छ। अब यहाँनिर यसो थाहा पाउने तरिका हेर्नुहोस्, एङ्गलमा ए आयो भने यो ए यहाँ माइनसमा हुन्छ, यहाँ मुनि ए हुँदैन है, सम्झिने तरिका। एङ्गलमा बी आयो भने यहाँ के हुन्छ बी माइनसमा हुन्छ अनि यहाँ मुनि बी हुँदैन। एङ्गलमा सी आयो भने सी माइनसमा हुन्छ, के त यहाँ मुनि सी हुँदैन, त्यसरी सम्झिनु पऱ्यो है। ओके, सम्झिने तरिका। अब यसलाई हामीले अर्को तरिका, यो माइनस ए स्क्वायर छ, ए स्क्वायरलाई लेफ्टतिर लग्ने हो भने के त यसले उता क्रस गर्दा त 2BC cos A हुने भयो, भनेपछि A square equal to B square plus C square minus 2BC cos A भएर यसरी लेखेको हामीले। यसलाई सिमिलरली बी स्क्वायरलाई के त लेफ्टमा लग्यो, यसले मल्टिप्लाई गर्यो यता अनि के त राइटमा लिएर गयो, भनेपछि के त C square plus A square minus 2CA cos B हुने भयो। यसरी चाहिँ यसलाई हामी के भन्छौँ त कोसाइन ल भनेर भन्ने भयो है। ओके, यसको पनि फिगर मैले दुईवटा मात्र बनाएँ, यो ए भयो बी भयो होइन, ए भने 0, 0, बी भने सी, 0 होइन, सी इक्वल टु सी चाहिँ के हो त कोअर्डिनेट के हो हामीसँग B cos A B sine A भनेर बनाएँ मैले, एउटा माइनसवाला बनाएँ है। ओके, त्यसो भने अब हेरौँ त यसमा चाहिँ के काम गर्छौँ त हामीले भन्दाखेरि यो तपाईँको चाहिँ अब हामीले यहाँनिर we know that के थाहा छ हामीलाई भन्दाखेरि बिसीको स्क्वायर भन्नु त बिसीको स्क्वायर अथवा बिसी मात्र भन्नु त के त रुट अन्डर अफ के हो त बिसीको डिस्टेन्स निकाल्नु न ल। अब एबी निकाल्दैनौँ हामीले, किन एबी निकाल्दा सी स्क्वायर मात्र आउँछ, सी x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर गर्दा सी स्क्वायर मात्र आउँछ। त्यो भएको कारणले गर्दाखेरि हामीले बी र सीमा कोअर्डिनेट छ हेर्नुहोस् त। त्यसमा भने बिसीको डिस्टेन्स निकाल्ने फर्मुला के हो त भन्दाखेरि root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर गर्नु पऱ्यो हामीले। भनेपछि अब रुट अन्डर काट्नको लागि मैले के अरे स्क्वायर गरिदिएँ बोथ साइड होइन। ओके, त्यसो भने बिसीको स्क्वायर भन्नुको मतलब त के हो त x2 minus x1 को होल स्क्वायर भनेपछि x2 भनेको छ हामीसँग B cos A minus x1 भनेको छ सीको होल स्क्वायर होइन। त्यसै गरी प्लस अब यो त के हुन्छ प्लस माइनस आउँछ भनेको छ पनि हामीले, यो केमा आउँछ प्लस माइनसमा आउँछ बीको, भनेपछि plus minus B sine A minus कति अर्को वाइ वान भनेको कति छ 0को होल स्क्वायर। ल ओके, अब बिसी भनेको त ए एङ्गलको अपोजिट हो नि त, यो ए हुन्छ, बी एङ्गलको अपोजिट बी हुन्छ, सी एङ्गलको अपोजिट के हुन्छ त यो सी हुन्छ। भनेपछि बिसी भनेको चाहिँ हामीसँग बीदेखि सीसम्म ए भयो होइन, ए को स्क्वायर। अब यसलाई खोलिदिउँ त B square cos square A minus 2BC, यहाँ सी छ नि होइन, ओके 2BC plus के त सी स्क्वायर हुने भयो। फेरि यसलाई नि स्क्वायरिङ गरिदिउँ भने त पोजिटिभ दुइटै पोजिटिभ नेगेटिभ पोजिटिभ भइहाल्छ, भनेपछि के त बी स्क्वायर साइन स्क्वायर के भयो त ए भयो। ओके, त्यसै गरी ए स्क्वायर यो दुइटामा त के छ हामीसँग कमन, बी स्क्वायर कमन छ, भनेपछि बी स्क्वायर कमन तान्दैन भने cos square A plus sine square के हो त ए माइनस टू के भयो त यहाँनिर बिसी मात्र भए चाहिँ टु बिसी कस ए छुटेछ, कस ए भनेपछि 2BC cos A plus C square. Okay, यति भएर त के त वान हो नि त होइन। त्यसो भने के त देयरफोर के हुने भयो त A square equal to B square, यहाँ मुनि पछाडि के छ C square plus C square minus 2BC cos A भनेपछि हिन्स प्रुफ। अब हामीलाई चाहियो त त्यही कस ए इक्वल टु यही नै चाहियो, cos A equal to B square plus C square minus A square by 2BC चाहिएको होइन। त्यसो भने अब यसलाई हामीले यो फर्म भन्नु यो फर्म भन्नु सेम हो। अब होइन फेरि मिलाएर लेखिदिनु मन लाग्छ भने त के गर्न सक्नुहुन्छ, कस ए इक्वल टु के भन्नु पायो त B square plus C square minus A square by 2BC।
यसरी हामी के गर्छौँ, प्रुभ गर्न सक्छौँ। टेन्जेन्ट लमा हेरौँ त, टेन्जेन्ट लमा के भन्छ त, इन एनी ट्रायङ्गल एबिसी छ भने टेन के त B minus C by two भनेको चाहिँ के त B minus C by B plus C cot A by two भनेर भन्ने भयो। Tan C minus A by two भनेर चाहिँ के त C minus A by C plus A cot 1 by 2 B भनेर भनेको छ। अब यो सम्झिने तरिका सहिलो छ यसको है, अलिकति दिमाग लगाउने के छ भने यहाँ बी र सी आयो भने बी माइनस सी आएपछि यहाँ पनि बी माइनस सी आउँछ, स्मल बी माइनस सी आउँछ, मुनि बी प्लस सी भइहाल्यो होइन। अब यहाँ के छैन, ए छैन भनेपछि यहाँ चाहिँ के त ए बाई टू हुन्छ। ल हेर्नुहोस्, ट्याक्कै यहाँ के त सी माइनस ए छ भनेपछि यहाँ पनि C minus A C plus A भइहाल्यो होइन। त्यसपछि के हुने भयो त, यहाँ त के छैन, बी छैन भनेपछि कट बी बाई टू हुन्छ, जे छैन उतापट्टि त्यो बाई टू हुन्छ। अनि यहाँ चाहिँ के हो त स्मल, यो स्मल भनेको तपाईँको चाहिँ लाइन भइहाल्यो होइन, ट्रायङ्गलको तपाईँको साइड भयो होइन, एन्ड यो चाहिँ एङ्गल भइहाल्यो, क्यापिटल ए क्यापिटल बी भनेर त एङ्गल भइहाल्यो है। यो बी माइनस सी छ भने यहाँ side B minus C by B plus C, अनि यहाँ कुन एङ्गल छैन, ए एङ्गल छैन भनेपछि यतापट्टि के आउने त ए एङ्गल आउने भयो। त्यसरी सम्झिने है। यो चाहिँ प्रुफ that भनेर सोध्न नै मिल्छ र एकदम इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ। यो एउटा क्वेसन प्रुफ that भनेर कुनै एउटा दिएर प्रुफ गर्न सोधिन सक्छ है त। ओके, ल एउटा कुनैलाई प्रुफ गर्नु, ल वान लाइनै प्रुफ गर्नु। त्यसो भने अब हामीलाई के चाहियो, बी माइनस सी र बी प्लस सी निकाल्नु पऱ्यो नि त होइन। बी माइनस सी र बी प्लस सी निकाल्नु पऱ्यो, त्यो भएर पहिला यति पार्ट निकाल्नु, B minus C plus B plus C part निकाल्नु। ल we know, त्यसो भने के गरौँ हामीले, we know B minus C भने बी भनेको के हो भन्नुहोस् त, भर्खर हामीले के रहेछ टु are sine be भनेर साइन लमा पढाएको थियौँ हामीले, टु are sine be भनेर पढाएको थियौँ है। सी भनेको टु are sine C. Okay, यो दुइटैबाट के कमन लिउँ, टु are common लिउँ भनेपछि sine B minus sine C. Okay, त्यसो भने यसलाई हामीले साइन बी माइनस साइन सीको फर्मुला लगाउने भने त टू होइन, sine C minus sine D भनेर त्यो फर्मुला लगाउने भने त के हुने भयो त, साइन सी माइनस साइन डीको फर्मुला के हो, टू साइन के अरे cos B plus C by two होइन, sine B minus C by two, साइनमा चाहिँ माइनस हुन्छ भनेपछि cos B plus C by two sine के हुने भयो त B minus C by two. Okay, यो टू टू मल्टिप्लाई गर्दा कति भयो त फोर are भयो होइन, cos B plus C by two sine B minus C by two. त्यसो भने अब हामीलाई अर्को नेक्स्ट के चाहियो, बी प्लस सी चाहियो। बी प्लस सी भने त्यही हो होइन, मुनिमा बी प्लस सी चाहिएको छ भने बी प्लस सी भने त्यही हो, के हो त two R sine B plus two R sine C. अब यहाँबाट के गरौँ, टु are common तानिदिउँ, के भयो sine B plus sine C. Okay, भनेपछि साइन सी प्लस साइन डीको फर्मुला लगाउनु पऱ्यो। त्यो भनेको के हो त टु are dot two के भयो त त्यसो भने sine B plus C by two cos B minus C by two. Okay, four R sine B plus C by two cos B minus C by two भयो। ओके, now त्यसो भने अब के गरौँ, डिभाइडमा राख्दै B minus C by B plus C चाहिएको पार्ट यही हो। भनेपछि बी माइनस सी भनेको कति आयो, four R cos B plus C by two sine B minus C by two whole by के छ हामीसँग बी प्लस सी भनेको कति छ four R sine B plus C by two cos B minus C by two, four R four R cancel होइन। ओके, त्यसो भने के हुने भयो हामीलाई, हेर्नुहोस् है, cos B plus C by two sine B plus C by two भयो, यो दुइटा हेर्नुहोस् है, यो भनेको साइन र कस भयो, एङ्गल एङ्गल त सेम छ, भनेपछि कस बाई साइन भनेको के हो, कस बाई साइन भनेको कट होइन, कस बाई साइन भनेको cot B plus C by two. अब साइन बाई कस भनेको के हो, टेन होइन, tan B minus C by two भनेपछि त अब हामीले के गर्न सकिन्छ हेर्नुहोस् है त, यतिलाई B minus C by B plus C यो भयो भनेपछि त यो भनेको त कट बी प्लस सी भनेको त यस्तो भन्न पाइयो, 1 बाई 10 हो नि त कट भनेको, B plus C by two dot tan B minus C by two. अब यो टेनलाई यता लेफ्टमा कटाइदिउँ त के हुने भयो हामीलाई, टेन टेन के भयो त लेफ्टमा कटाउँदाखेरि के हो त tan B plus C by two भयो होइन। अब यो B minus C by B plus C भइहाल्यो।
उता राइटमा के बस्यो हामीलाई tan B minus C by two भयो। हेर्नुहोस् है। ओके, त्यसो भने अब यहाँनिर अब यसलाई हामीले यसलाई चाहिँ अगाडि लेख्ने है त, tan B minus C by two भयो भने यसलाई राइटतिर लगाउँ, दुइटै मिलिहाल्छ त्यो गर्नलाई। B minus C by B plus C भयो। अब यो टेन त प्लसमा छ भनेपछि त यस्तो भन्नु पाइएन होइन, A plus B plus C equal to के त पाई हो, 180 हो भनेपछि त बाई टू गरेन बाई टू गर्न पाइयो होइन। त्यसपछि तपाईँलाई के चाहियो बी प्लस सी भनेपछि A by two plus B plus C by two equal to pi by two भन्न पाइयो। अनि यो B plus C by two भनेको त के त pi by two minus A by two भन्न पाइयो। त्यसो भने चाहिँ यो भनेको यति टेन भनेको के रहेछ त टेन के रहेछ pi by two minus A by two. त्यसो भने त अब कास्ट रुल जाने हो भने त सिएएसटीमा जाने त योमा पाई बाई टू भने चाहिँ 90 माइनस थिटा पऱ्यो, 90 माइनस थिटामा त all positive but ratio change भनेपछि के हुने भयो टेन त केमा चेन्ज हुन्छ कटमा चेन्ज हुन्छ, तर साइन चाहिँ के हुन्छ पोजिटिभ। त्यसो भने के त B minus C by B plus C tan केमा चेन्ज हुन्छ अरे कटमा, साइन के हुन्छ पोजिटिभ भनेपछि ए बाई टू। भनेपछि अब हामीलाई चाहिएको कुरा के हो यही नै हो। ल हेर्नुहोस् टेन के हो त B minus C by two equal to B minus C by B plus C cot A by two. Similarly तपाईँले के त यो दुइटा पनि काम गर्न सक्नुहुन्छ, यसरी नै C minus A C plus A गरेर काम गर्दै जानु पऱ्यो है। यसरी सिमिलरली ट्याक्कै आउँछ। यो तिनवटालाई चाहिँ तिनवटै प्रुभ गरेर हेर्नु होला एकचोटि, यो इक्जाममा आउन सक्छ यो चाहिँ। अर्को ल छ the projection law in any triangle ABC हो भने के त B cos C plus A cos B equal to A रे होइन, C cos A plus B के अरे A cos C equal to B, A cos B plus B cos A equal to C. यो पनि सम्झिने तरिका सजिलो छ हेर्नुहोस् है। यहाँनिर के छ हामीसँग भने यहाँ मिस्टेक भएछ सी है, यो सी। ओके, यहाँनिर हामीलाई के हो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यहाँ ए आयो नि, यो ए आयो भने यतापट्टि ए आउँदैन क्या, एङ्गलमा पनि आउँदैन साइडमा पनि आउँदैन है, एङ्गलमा पनि आउँदैन साइडमा पनि आउँदैन। भनेपछि के छ हेर्नुहोस् है, अब यहाँ यता ए भनेको के हो त भन्दाखेरि अब बी आयो, बी र सी आउने हो होइन, side B angle C, side B angle C, side C angle B, साइडसँग के आउँछ एङ्गल अल्टरमा आउँछ क्या त्यो है। अब यहाँ बी आयो हेर्नुहोस्, बी आयो भने चाहिँ अब के आउनु पर्यो, यतापट्टि बी आउँदै आउँदैन लेफ्टमा त, भनेपछि के हुने भयो त अब सी र ए आउने सी होइन, त्यसपछि side C angle A, side A के हो त एङ्गल सी, यसरी आउनु है। यहाँ सी आयो सी भनेपछि के हो त अब यहाँ यतापट्टि लेफ्टमा के आउँदैन सी आउँदैन, भनेपछि ए आयो एसँग बी एङ्गल, बी आयो बीसँग एङ्गल ए। यसरी चाहिँ हामी के त प्रोजेक्सन ल डाइरेक्टली लेख्ने, यसो याद गरेर लेख्न सक्छौँ है। ओके, त्यसो भने अब यसलाई प्रुभ गरौँ भनेपछि we know के हो त तपाईँलाई अब कुनै एउटा ल यहीँ फर्स्टकै प्रुभ गरौँ भनेपछि बी हामीलाई स्मल बी चाहियो, स्मल सी चाहियो होइन, स्मल ए चाहियो। ल स्मल बी भने त 2R sine B हो, स्मल सी भने त के हो त साइड सी भने त 2R sine C, and side A भने त के त 2R sine के हो त ए। ओके, अब यसको हाम्रो यसकै एलएचएसमा है त हामीले। सो त्यसो भने के हुने भयो त B cos C plus C cos B भनेको त के हो भने बी भनेको चाहिँ हामीसँग 2R sine B cos C जस्ता जस्तै सी भनेको के छ हामीसँग 2R sine C. अब हामीलाई के त यहाँनिर कस बी जस्ता जस्तै कस बी सेम। ओके, दुइटैबाट के कमन तानौँ 2R common तानौँ, sine B cos C. अब त्यस पनि के त कस बी साइन सी। अब के को फर्मुला गयो त साइन ए प्लस बीको फर्मुला गयो, भनेपछि के त 2R sine B plus C. Okay, त्यसो भने अब हामीलाई त के त A plus B plus C भनेको त कति पाई हो, भने बी प्लस सी भनेको त पाई माइनस के हो त ए हो, भनेपछि के त 2R sine pi minus A हो। अब सिएएसटी कासको त पाई माइनस ए भनेको त यहाँ पऱ्यो, यहाँ त साइन के हुन्छ पोजिटिभ, यो लाइनमा के हुँदैन रेसियो चेन्ज हुँदैन, यसरी यसमा मात्र रेसियो चेन्ज हुने हो, यो तेर्सो लाइनमा के हुँदैन रेसियो चेन्ज हुँदैन, भनेपछि के त साइन साइन नै हुन्छ। भनेपछि के हुने त 2R के भयो त साइन ए नै भयो। अब 2R sine A भनेको के हुन्छ त्यहाँनिर 2R sine A भनेको त A equal to 2R sine A हो नि त, भनेपछि स्मल ए हो। देयरफोर त्यसो भने के हुनु पायो त B cos C plus C cos B equal to small A. यसरी हामी के गर्न सक्छौँ प्रोजेक्सन ल के गर्न सक्छौँ प्रुभ गर्न सक्छौँ है। ओके, अब सिमिलर तपाईँले बी यो पनि गर्नु होला यो पनि गर्नु होला एकचोटि है त।
ल ओके, अर्को छ the half angle law. Half angle लमा चाहिँ के हो त भन्दाखेरि साइन ए बाई टू भन्ने चाहिँ के त root under S minus B S minus C by BC। हेर्नुहोस् है, यहाँ एङ्गलमा ए आएपछि यहाँ साइडमा कुनै पनि ए आएको छैन। ल हेर्नुहोस् त, साइन बी बाई टू भनेपछि के त साइन के अरे S minus C S minus A by के त सिए भनेको छ। बी यहाँ एङ्गलमा बी आएपछि यता साइडमा कतै पनि बी आएको छैन है। यसमा पनि त्यही हो, सी बाई टू भनेपछि के त sine S minus A S minus B by AB हुने भयो। यसरी यो साइन एङ्गल भयो है। कस भनेको चाहिँ के छ, अब यहाँ ए आयो नि, अब एङ्गलमा ए आयो भनेपछि माथि न्युमिनेटरमा ए नै आएको छ है, डिनोमिनेटरमा चाहिँ त्यो आएन, ए आएन है। S S minus A BC, B आयो भनेपछि न्युमिनेटरमा बी आएको छ, S minus B by CA होइन, यहाँ मुनि चाहिँ बी आएन है। कस सी बाई टू भनेपछि के त S S minus C by के त एबी भयो। अब यो टेन भने त के त sine A by two cos A by two भने भइहाल्यो होइन। यो दुइटा आयो भने त यो डिभाइड बाई यो गर्दैछ आइहाल्छ हामीलाई, ठिक छ। ओके, अब यसरी चाहिँ हामी यसलाई एउटा प्रुभ गरेर हेरौँ है त। नाउ अब कुनै एउटा प्रुभ गरौँ। अब ल हेरौँ है त। त्यसो भने we know के हुने भयो त हामीलाई भन्दाखेरि ए स्क्वायर इक्वल टु त हामीले के थाहा त, A square equal to B square plus C square minus के हो त टु बिसी के हुने भयो त कस ए हुने भयो। अब यसलाई हामीले के त यसलाई लेफ्टमा लग्ने भने मैले टु बिसी कस ए भनेर त के भन्न पाउँछु, B square plus C square minus A square भन्न पाइयो, यसरी पाइयो नि। ओके, अब यहाँनिर हेरौँ त, अब एडिङ के त बोथ साइड के गरौँ, two BC two BC add गरौँ है त। Two BC plus two BC cos A, यता पनि टु बिसी एड गरौँ, B square plus C square minus A square plus two BC गरौँ है। अब यति पार्टलाई हेरौँ त, अब यहाँबाट तपाईँले टु बिसी कमन तान्यो भने त टु बिसी भने त वान प्लस कस के हो त ए भयो हो। अब यहाँनिर चाहिँ यसलाई चाहिँ फर्मुलामा बनाउन ट्राई गरौँ त, फर्मुला बनाउन ट्राई गर्नु B square plus C square plus two BC भने त यो त बी प्लस सीको होल स्क्वायर हो नि त, माइनस के त ए स्क्वायर हो। यति पार्ट भने त B plus C A square minus B square भने त B plus C plus A भयो, अनि अर्को भनेको चाहिँ के त B plus C minus A हुने भयो। यसरी हेर्नुहोस् है, यो फर्म आयो। अब तपाईँलाई के कुरा थाहा पाउनु पर्यो भने एउटा कुरा थाहा पाउनु पर्यो, एबिसी भनेको A plus B plus C भनेको चाहिँ टु एस हो कि, A plus B plus C भनेको टु एस हो। त्यसो भने त अब हेर्नुहोस् है, A plus B plus C यतिको ठाउँमा हामीले के लेख्नु पाइन्छ, टु एस लेख्न पाइयो यति भनेको होइन। अनि यति भनेको त के त बी प्लस सी भनेपछि त बी प्लस सी मात्र भने त यो उता जाँदाखेरि टु एस माइनस ए भन्न पाइयो है। त्यो कुरा अलिकति ध्यान दिनु पऱ्यो है त। त्यसो भने अब हेरौँ, यता लेफ्टमा पनि काम गरौँ, टु बिसी भयो, वान प्लस कस ए भने त वान प्लस कस ए भने त के त टु कस स्क्वायर के हो त ए बाई के हो त टु हो, cos square A by two हो। अब लेफ्टमा यता के भयो तपाईँलाई, यति भनेको के हो त टु एस भइहाल्यो, यो भनेको त होइन टु एस भयो, टु एस होइन। अब यतापट्टि के आयो, B plus C minus A है, B plus C minus A भनेपछि बी प्लस सी भनेको त यसलाई के भन्छ, बी प्लस सी भनेको त टु एस माइनस ए भयो होइन, टु एस माइनस ए भयो। अब अर्को हामीलाई के छ, माइनस ए नै छ, माइनस ए नै भयो। भनेपछि त four BC cos square A by two, यो भनेको two S, two S minus two A। अब यहाँबाट टू कमन लिएर फालिदिने हो भने त के भन्ने भयो त, यहाँ टू कमन लियो, यहाँ टू भनेपछि टु बिसी बच्यो, यता चाहिँ cos square A by two, यो भनेको चाहिँ एस एस माइनस ए भयो। यो टु बिसीलाई पनि के गरौँ, राइटमा पठाइदिउँ, टु बिसीलाई पनि के त राइटमा पठाइदिउँ, टू टू फोर नै आउँछ नि, यो टू क्यान्सल भयो ल, यहाँ टू टू कमन गर्दा फोर नै आउने भयो नि, यहाँबाट टू आयो, यहाँबाट टू भनेपछि फोर नै भयो। भनेपछि बिसीलाई राइटमा कटाइदिउँ त, त्यसो भने कस स्क्वायर के हो त ए बाई टू भनेर त S S minus A by BC भयो। अब रुट अन्डर हटाउने हो भने त के अरे स्क्वायर हटाउने हो भने त रुट अन्डर राख्नु पर्यो बोथ साइड, अनि therefore cos A by two भनेर त के त root under S S minus A by BC हुँदो रहेछ। ल हेर्नुहोस्, यसरी हामी के गर्छौँ प्रुभ गर्छौँ कस ए बाई टू। ओके, अघि हामीले के गर्यौँ, कस हाफ एङ्गलको फर्मुला प्रुभ गऱ्यौँ, अब साइनको गरौँ है त। साइन गर्ने हो भने अब कस हाफ एङ्गल प्रुभ गर्नलाई हामीले कस एबाट सुरु गरेका थियौँ भने चाहिँ, कस एबाट सुरु गरेका थियौँ हामीले, कसवाला फर्मुला कस एबाटै सुरु गरेका थियौँ। तपाईँले अब कस बी बाई टू चाहियो भने यहाँ के गर्नु पऱ्यो, B square equal to A square plus C square minus two AC cos बीबाट सुरु गर्नु पऱ्यो है। अब सी चाहियो भने त्यसरी सुरु गर्नु पऱ्यो तपाईँले।
ओके, अब हामीलाई साइनमा भने साइन पनि त्यही नै सुरु गर्ने हो, तर हामीले यसलाई अलिकति नयाँ तरिकाले सुरु गर्छौँ है। नयाँ तरिकाले भने अलिकति फर्म बनाउँछौँ, कसैबाट सुरु गर्नुपर्छ गर्न चाहिँ। भनेपछि हामीलाई के थाहा थियो अरे भन्दाखेरि अहिले हामीले एउटा कन्डिसन लेखेको थियौँ होइन, के थियो ए स्क्वायर इक्वल टु के थियो हामीसँग, A square equal to B square plus C square minus 2BC cos A, यस्तो फर्म थियो। मैले टु बिसी कस एलाई उता लग्दैन, 2BC cos A equal to के त B square plus C square minus A square भयो होइन। अब मलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि यसलाई मैले के गरेँ, ए स्क्वायरलाई पोजिटिभ बनाउनु खोजेँ है त। भनेपछि ए स्क्वायरलाई पोजिटिभ भने बोथ साइड मैले नेगेटिभले मल्टिप्लाई गरेँ, माइनसले मल्टिप्लाई गरेँ कस ए, यो भनेपछि त यो ए स्क्वायर अगाडि आयो minus B square plus C square हुने भयो यसरी है त। अब त्यसो हो भने त फेरि हामीले के गर्यौँ त, अघि गरे जस्तै टु बिसी एड गरिदिउँ, टु बिसी एड गरिदिउँ, टु बिसी कस ए भनेपछि के भयो त A square minus B square plus C square plus 2BC। त्यसो भने अब यहाँनिर हेर्नु त के गरौँ, कमन तानौँ, टु बिसी कमन ताने वान माइनस कस ए भयो। त्यसो भने अब यसलाई खोलिदिने हो भने त A square minus B square minus C square plus के त टु बिसी हुने भयो। यतिको काम गर्ने हो भने त के हुने भयो तपाईँको भन्दाखेरि ए स्क्वायर माइनस मैले ब्राकेट लेखेँ होइन, B square minus 2BC अनि प्लस के त सी स्क्वायर भयो। यति पार्ट भने त A square minus B minus सीको होल स्क्वायर भयो हेर्नुहोस् है। अब यता लेफ्टमा के त 2BC one minus cos A भने त के हो त, वान माइनस कस ए भने त टु साइन स्क्वायर अफ के हो त ए बाई टू हो होइन। अब यति भनेको के त A minus B plus C भयो एउटा होइन, भनेपछि माइनस हुने भयो। अर्को के हुने भयो त ए प्लस के त बी माइनस सी हुने भयो। भनेपछि A square minus B square formula खोल्ने नि त हो नि यो। प्लस खोल्दाखेरि यो प्लस गर्दा यो भइहाल्यो जस्ता जस्तै, माइनस खोल्दाखेरि माइनसले भित्र मल्टिप्लाई गरेर प्लस भयो है। त्यसो भने त यो भनेको त के भयो 4BC sine square A by two भयो हो। अब हामीलाई ए प्लस सी भने त हेर्नुहोस् है, ए प्लस सी भने त यस्तो हो नि त, A plus B plus C equal to 2S हो। भनेपछि ए प्लस सी भने त टु एस माइनस बी हो नि त, two S minus B minus B भयो होइन। अर्को A plus B भनेको के हो फेरि, ए प्लस बी भनेको टु एस माइनस सी भयो, two S minus C minus C. यो भनेको के त 4BC sine square A by two है, यो भनेको टु एस माइनस टु बी, अर्को टु एस माइनस टु सी। दुइटैबाट के त टु टू कमन लिने हो भने यहाँबाट त फोर हुन्छ, भनेपछि काटिदिने हो भने के हुन्छ फोर बिसी मात्र बच्यो, sine square A by two भनेपछि के भयो एस माइनस बी बच्यो माथि यता राइटमा होइन, एस माइनस सी बच्यो। ओके, अब बिसीलाई राइट कटाइदिने हो भने के हुने भयो त S minus B S minus C by BC हुने भयो। अब स्क्वायर हटाउनु पऱ्यो भनेपछि रुट अन्डर बोथ साइड राख्ने, भने फोर के आयो त साइन ए बाई टू भने चाहिँ रुट अन्डरभित्र के आउने भयो त S minus B S minus C by BC means proved. अब सिमिलरली तपाईँलाई चाहिँ के चाहियो त साइन बी बाई टू चाहियो प्रुभ गर्नु पऱ्यो भने अब यहाँनिर जानु, यहाँनिर के गर्नु पऱ्यो B square equal to A square plus C square minus two के त बी प्रुभ गर्नु पऱ्यो भने टू टू के भयो त हामीलाई एसी अथवा सिए कस बी गर्नु पऱ्यो। अनि त्यहाँबाट सेम यही प्रोसेस काम गर्दै जानु पऱ्यो, ट्याक्कै के आउँछ साइन बी बाई टू भनेको फर्मुला प्रुभ हुन्छ है। सिमिलर त्यही काम गर्नु पऱ्यो। ओके, अब टेनको लागि प्रुभ गर भन्यो भने त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि अब अहिले त्यही अहिले हामीले गरेका थियौँ, अघि निकालेका थियौँ कस ए बाई टू होइन, अगाडि के निकालेको थियौँ भने चाहिँ cos A by two, cos A by two भने त root under S S minus A by BC छ, भनेपछि त अर्को यहाँनिर साइन पनि छ, भनेपछि डिभाइडिङ के गर्नु पऱ्यो, डिभाइडिङ के हो त sine A by two by cos A by two, then we get के हुने भयो त we get sine by cos भनेको के भयो टेन भइहाल्यो, टेन ए बाई टू। साइन भनेको कति छ हामीसँग यति छ होइन, अनि बिसी बिसी काटिन्छ मुनि, भनेपछि बच्यो कति S minus B S minus C by अब उता यता उसको के छ हेर्नु त कसको एस एस माइनस ए।
बिसी बिसी काटिहाल्यो, एस एस माइनस ए, यसरी प्रुभ गर्नु सकेला। ल अर्को चाहिँ त्यहाँनिर के छ भन्दा the area of triangle भनेको छ। अघि हामीले एरिया निकालिहाल्यौँ। एरिया अफ ट्रायङ्गल चाहिँ के हो त, एउटा के थियो 1/2 के त बिसी साइन ए भयो, अर्को 1/2 सिए साइन बी, अर्को 1/2 एबी के त साइन सी भनेर हामीले एरिया निकालेको थियो तिनवटा होइन। अब त्यसमै हाफ एङ्गल फर्मुला पनि हामीले के त साइन ए बाई टू भनेर चाहिँ के भनेको थियौँ, यहाँ ए आयो भने यतापट्टि के त राइटमा के आउँदैन, ए आउँदैन होइन। भनेपछि S minus B S minus C by BC, cos A by two भने माथि न्युमिनेटरमा ए आउँछ, मुनि आउँदैन, डिनोमिनेटर आउँदैन भनेर कुरा थियो। S S minus A by BC हो, यो युज गरेर चाहिँ we shall gives the के त थ्री डिफ्रेन्स के त रिप्रेजेन्टेसन्स फर डेल्टा भन्दो रहेछ। नम्बर वानमा डेल्टा इक्वल टु चाहिँ root under S S minus A S minus B S minus C, यो एउटा चाहिँ याद गर्नु पऱ्यो। अनि अर्को delta equal to 1/4 2 B square C square plus 2 C square A square plus 2 A square B square minus ए को पावर फोर बीको पावर फोर सीको पावर फोर। अब यो यस्तो टाइपको धेरै नआउला है। डेल इक्वल टु के हो त एबिसी बाई फोर are हो, यो पनि एउटा सानो याद गर्नु पऱ्यो। एबिसी बाई के हो त फोर are हुन्छ अरे कन्डिसन्स। अब त्यसै गरी कोलोरी, यसबाट अरू बनाउन सक्छौँ हामीले। कोलोरी के के छ, वानमा sine A equal to 2 del by BC, tan A by two भनेको S minus B S minus C by del हुने भयो डेल्टा होइन। कट के त ए बाई टू भनेको के त S S minus A by delta, tan A equal to के त 4 del B square plus C square minus A square. यसरी चाहिँ केही फर्मुलाजहरू छ। अब हामीले यही फर्मुलाहरू युज गरेर हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ भन्दा तपाईँको एक्सर्साइज सल्भ गर्छौँ है त।